दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न प्रदेशका नवनिर्वाचित सांसदहरूसँग निर्वाचन क्षेत्रका समस्याबारे छलफल गरेका छन्। सोमबार सिंहदरबारमा प्रधानमन्त्री शाहले कोशी र कर्णाली प्रदेशका सांसदहरूसँग निर्वाचन क्षेत्रका समस्याबारे छलफल गरेका हुन्। सो क्रममा प्रधानमन्त्री शाहले निर्वाचन क्षेत्रमा देखिएका समस्या र विकासका लागि तत्काल गर्नुपर्ने प्राथमिकताका कार्यका बारे चासो व्यक्त गरेका थिए भने सांसदहरूले आआफ्नो क्षेत्रमा रहेको समस्या र सम्भावनाका विषयमा प्रधानमन्त्री शाहलाई जानकारी गराएका थिए। छलफलमा सहभागी राप्रपाका सांसद ज्ञानबहादुर शाहीले कर्णाली प्रदेशमा देखिएका समग्र समस्या र समयमा नै काम नगर्नेलाई कारबाही गर्न आग्रह गरिएको जानकारी दिए। आगामी वर्षको बजेट निर्माणको प्राथमिकताका अधुरा रहेका योजना र अन्य समस्याका बारे प्रधानमन्त्री शाहले सांसदहरूसँग छलफल गरेका हुन्। अन्य प्रदेशका सांसदहरूसँग पनि निरन्तर छलफल हुने प्रधानमन्त्री शाहको सचिवालयले जनाएको छ। पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता रमेश लेखक पक्राउ विरुद्धको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले सोमबार कारण देखाउ आदेश जारी गर्दै रिहा गर्न अस्वीकार गरेको हो। लेखककी श्रीमती यशोदा लेखकले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्चले उनलाई तत्काल रिहा गर्न अस्वीकार गरेको हो। सर्वोच्च अदालतले विपक्षीलाई 3 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको छ। निवेदकलाई पक्राउ गर्दा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 9(6 को पूर्व अवस्थाको विधानता रहे नरहेको समेत खुल्ने गरी बाटोको म्याद बाहेक 3 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत जवाफ पेश गर्न आदेश दिएको हो। प्रहरीले लेखकलाई गत भदौ 23 गतेको जेनजी आन्दोलनको घटनामा ज्यान सम्बन्धी कसुर अन्तर्गत शनिबार बिहान भक्तपुर स्थित कटुन्जेबाट पक्राउ गरेको थियो। लेखकलाई प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न भन्दै काठमाडौँ जिल्ला अदालतले आइतबार 5 दिनको म्याद थप गरेको थियो। उनलाई महाराजगञ्ज स्थित 2 नम्बर गढमा राखेर जिल्ला परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बन्दी प्रत्यक्षीकरणमा छोड्न अदालतले अस्वीकार गरेको छ। सर्वोच्चले सरकारका नाममा कारण देखाउ आदेश मात्रै जारी गरेको छ। सर्वोच्चका न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले कारण देखाउ आदेश दिएको हो। ओलीलाई गैर कानुनी थुनामा राखिएको भन्दै पत्नी राधिकाले बन्दी प्रत्यक्षीकरणको रिट हालेकी थिइन्। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको रिहाईको माग गर्दै सोमबार पनि काठमाडौँमा प्रदर्शन गरेको छ। एमालेका केन्द्रीय नेताका साथै कार्यकर्ताहरूले अध्यक्ष ओलीको रिहाईको माग गर्दै काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा सरकारले चैत्र 14 गते पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको थियो। माइती घरबाट सुरु भएको प्रदर्शनमा एमालेका नेताहरू भानुभक्त ढकाल, शेरधन राई, डाक्टर राजन भट्टराई र महेश बस्नेत लगायतले अगुवाई गरेका थिए। नेपाली काङ्ग्रेसका नवनिर्वाचित सांसदहरूलाई शेरबहादुर देउवा पक्षले कार्यक्रम गरेर बधाई दिएको छ। नेपाली काङ्ग्रेसका पूर्व उपसभापति पूर्णबहादुर खड्का र नेता शेखर कोइराला सहितका नेताहरूले काठमाडौँको धुमराईमा सोमबार कार्यक्रम गरी बधाई दिएका हुन्। कार्यक्रममा सहभागी हुन नेपाली काङ्ग्रेसका कोही राष्ट्रिय सभा र प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरू उपस्थित भएका थिए। त्यस क्रममा नेपाली काङ्ग्रेसका पूर्व उपसभापति पूर्णबहादुर खड्काले संविधान संशोधनका विषयमा सांसद बाहिरै बसेर पनि सशक्त पहल गर्ने बताएका छन्। उनले विगतमा संशोधनको प्रयास सफल हुन नसकेको स्मरण गर्दै उनले अब भने स्पष्ट विचार, मूल्य, मान्यता र सिद्धान्तका आधारमा अघि बढ्नुपर्ने धारणा राखे। काङ्ग्रेसमा देउवा समूहले समान्तर गतिविधि गर्न सुरु गरेको छ। उनीहरूले मंगलबार र बुधबार केन्द्रीय समितिको बैठक गर्ने तयारी गरेका छन्। काठमाडौँ महानगरपालिकाले महिलाहरूको स्तन र पाठेघरको मुख्य क्यान्सरको निशुल्क परीक्षण सुरु गरेको छ। महानगरले वीर अस्पतालसँग सहकार्य निशुल्क परीक्षण र प्रारम्भिक निशुल्क उपचार सुरु गरेको हो। निशुल्क परीक्षणका लागि महानगरले ओडाको स्वास्थ्य प्रबन्धन केन्द्रबाट रिफरल स्लिप उपलब्ध गराएको कार्यवाहक प्रमुख सुनिता डंगोलले जानकारी दिइन्। चैत्र 20 गतेसम्म हुने निशुल्क परीक्षण कार्यक्रममा महिलाहरूले सहज रूपमा उपचार लिन सक्ने व्यवस्था गरिएको छ। निशुल्क परीक्षणको पहिलो दिनको जाँचका लागि स्वास्थ्य प्रबन्धन केन्द्रबाट 136लाई रिफरल स्लिप दिएको हो। रिफरल स्लिप पाउने मध्ये 5 जनामा स्तन क्यान्सर र 3 जनामा सर्भाइकल क्यान्सर रहेको महानगरले जनाएको छ। नेपाल पत्रकार महासंघले 71औं स्थापना दिवस सोमबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको छ। स्थापना दिवसका अवसरमा महासंघले काठमाडौँको सिनामंगल पिपल बोर्डदेखि संसार ग्रामसम्म प्रभात फेरीको आयोजना गरेको थियो।
प्रभात फेरीपछि सञ्चार ग्राममा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा महासंघकी अध्यक्ष निर्मला शर्माले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने काम भएको महासंघ सशक्त रूपमा उभिने बताइन्। अहिले करिब 2/3 नजिकको सरकार बनेको अवस्थामा प्रतिशोधपूर्ण तरिकाले कुनै पनि गतिविधि नगर्न उहाँले आग्रह समेत गरिन्। विक्रम सम्वत 2012 चैत्र 16 गते नेपाल पत्रकार संघ गठन भएको थियो। विक्रम सम्वत 2012 चैत्र 16 गते नेपाल पत्रकार संघ गठन भएको थियो। विक्रम सम्वत 2053 जेठ 29मा संघलाई महासंघमा रूपान्तरण गरिएको हो। महासंघले चैत्र 16 गतेलाई स्थापना दिवसको रूपमा मनाउँदै आएको छ। र कर्णाली प्रदेशलाई पराजित गर्दै मध्य प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा अपराजित यात्रालाई कायम राखेको छ। सोमबार जनकपुरमा भएको खेलमा कर्णालीलाई 5 विकेटले हराउँदै मध्य प्रदेश अङ्क तालिकाको शीर्ष स्थानमा उक्लेको छ। 4 खेलबाट समान 7 अङ्क जोडेका मधेस शीर्ष र त्रिभुवन आर्मी दोस्रो स्थानमा छन्। समान अङ्क भए पनि मधेस नेट रन रेटमा अघि रहँदै शीर्ष स्थानमा उक्लेको हो। पीएम कपमा मधेस र आर्मी मात्र अपराजित टोली हुन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.